हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानललाई हेरेर साथ दिनुहोला। धन्यवाद। र च्यानल मन परे लाइक सँगै सब्स्क्राइब गरिदिनुहोला। आउँदो दिनहरूमा अझै हौसला मिल्दै जानेछ। प्रश्न नम्बर 1 मा मुक्तिनाथ देवतालाई कुन कुन धर्मावलम्बीहरूले पूजा गर्दछ? यसको सही उत्तर हुन्छ हिन्दू र बौद्ध धर्मावलम्बी। प्रश्न नम्बर 2 मा काठमाडौँ उपत्यकामा भ्यागुतोलाई जनै पूर्णिमाका दिन भात खुवाउने गरिन्छ भने कुन दिन भ्यागुतोको पूजा गरिन्छ? यसको सही उत्तर हुन्छ गुरु पूर्णिमा। प्रश्न नम्बर 3 मा बौद्ध तीर्थस्थलहरूमध्ये स्वर्णशिला थाइल्यान्डमा, ताम्रशिला श्रीलङ्का र विक्रमशिला भारतमा पर्छ भने तक्षशिला कहाँ पर्छ? यसको सही उत्तर हुन्छ पाकिस्तानमा। प्रश्न नम्बर 4 मा मुस्ताङ जिल्लास्थित मुक्तिनाथमा कतिवटा गौमुखी धारा छन्? यसको सही उत्तर हुन्छ 108वटा धारा। प्रश्न नम्बर 5 मा चर्खा नाच गण्डकी अञ्चलमा प्रचलित छ भने देउडा नाच कुन क्षेत्रमा प्रचलित छ? यसको सही उत्तर हुन्छ सुदूरपश्चिम क्षेत्रमा। प्रश्न नम्बर 6 मा वर्षा हुने कामना गर्दै जेठ महिनामा गुरुबेलना पर्व कुन समुदायमा मनाउने गर्दछ? यसको सही उत्तर हुन्छ थारू समुदाय। प्रश्न नम्बर 7 मा पितृ लाई तर्पण दिन प्रयोग गरिने गैंडाको खागबाट निर्मित भाँडोलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ खगौतो। प्रश्न नम्बर 8 मा धिमे नाच नेवार जातिमा प्रचलित छ भने स्याब्रु नाच कुन जातिमा प्रचलित छ? यसको सही उत्तर हुन्छ शेर्पा जातिमा। प्रश्न नम्बर 9 मा आमाबाबुको क्रिया 13 दिनभन्दा बढी गर्नु नपर्ने चलन कसले चलाएका थिए? यसको सही उत्तर हुन्छ जुद्ध शमशेर। प्रश्न नम्बर 10 मा समुद्र मन्थन गर्दा निस्किएको विषलाई कालकुट विष भनिन्छ भने समुद्र मन्थन गर्दा निस्किएको मणिलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ कौतुक मणि। हाम्रो भिडियो पुरा हेरेर साथ र सहयोग गरिदिनुहुने सम्पूर्णलाई धन्यवाद।